ठुलो फुलेको के हेर्नुहोस् न। टलक्कै घाम चर्क्या। यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेलै भइसक्यो के। सुकाएको अन्डाको बोक्रा, त्यसले चाहिँ बोनमिलको काम गर्छ के। अनि यस्तो मजाले फुल्यो, यत्तिको फुल्दैछ। यसरी साइड साइडबाट मजाले माटो हालिदिनुपर्छ। पुरा मऱ्यो कि साथीहरू, यो खाली खाली भाँडा चाहिँ अब काम त लाग्थ्यो साथीहरू। यसरी नै कैँचीले यसरी नै काटिदिन्छु म चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अनि अघि बिहान मैले चाहिँ हिजो बेलुका नै कति धेरै कपडा धोएर अनि हिजो बेलुका के अरे पानी तैरेर राखेको थिएँ कि साथीहरू। अनि बिहान आएर सुकाइदिएको थिएँ। आज चाहिँ सुकिसक्यो लुगा चाहिँ मजाले। आज चाहिँ यस्तो मजाको घाम लागेछ साथीहरू, देख्न सक्नुहुनेछ। आजको वेदर चाहिँ यस्तो छ, मजाको घाम लागेछ आज चाहिँ। अनि लुगा चाहिँ सुकिसक्यो साथीहरू। अनि म चाहिँ लुगा उठाउन आएको माथि। यस्तो घाम लागेछ साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला अन्तिमसम्म साथीहरू। त्यही बादलले ड्याम्म छेकेछ, त्यहीँ मजाले घाम लागेछ कि फेरि हेर्नुहोस् न, यस्तो मजाको वेदर छ आजको चाहिँ, टलक्क घाम लागेछ अहिले चाहिँ, यस्तो छ। अनि मेरो लुगाहरू चाहिँ सबै सुकिसक्यो कि साथीहरू, यस्तो घाम लागेछ। अनि यो घामले त एकैछिनमा सुक्छ कि, 2 घन्टा सुकाइदियो भने मजाले सुक्छ साथीहरू। त्यो पनि गर्मीको लुगा है, पातलो हुन्छ नि त साथीहरू, एकैछिनमा सुकिहाल्छ के। अनि मेरो चाहिँ आजको काम चाहिँ एक दुईवटा जेरेनियमको रिपोर्टिङ गर्नुपर्ने पनि छ साथीहरू, हेर्दै गर्नुहोला है त। यस्तो शीतल हावा चल्यो साथीहरू, आहा, यहीँ बसिरहँ जस्तो, कस्तो आनन्द भयो। भित्र बसी बसी गर्मी भएको थियो नि त साथीहरू। अनि म चाहिँ यसो माथि हावा खानलाई नि, अनि लुगा पनि सुकिसकेको थियो, अनि उठाउनलाई आएको। अहिले चाहिँ मेरो बुढा नि आइसक्नु भयो लुगा उठाउन। मैले चाहिँ यति उठाएँ, अब चाहिँ हामी जान्छौँ। हेलो सबी।
Hello, hello.
मेरो बुढा र म चाहिँ बजार जान लागेको साथीहरू एकैछिन। ल हिँड्नु। मैले चाहिँ आज चाहिँ यो फुल रिपोर्टिङ गर्न लागेको साथीहरू, हेर्नुहोस् न कस्तो मजाले फुलिसक्यो है। यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेलै भइसक्यो के। यिनीहरूको पनि पुरा कोपिलाहरू हालिसकेको छ। मसँग चाहिँ अहिले गमला खाली छैन के, त्यही भएर म चाहिँ अहिले यो एउटालाई मात्रै गर्छु। अनि यिनीहरूलाई पनि रिपोर्टिङ गरिदिन्छु साथीहरू। यहाँतिर चाहिँ अस्ति मैले गाडिदिएको जेरेनियमहरू चाहिँ पुरा मऱ्यो कि साथीहरू। यो खाली खाली प्लास्टिकको भाँडाहरूमा चाहिँ म यो सानसानो यिनीहरूलाई चाहिँ रिपोर्टिङ गरिदिन्छु। कतिवटा खाली छ? चारवटा, 1 2 3 4, चारवटा छ। यो चारवटालाई रिपोर्टिङ गरिदिन्छु अनि यसलाई चाहिँ गमलामा सारिदिन्छु साथीहरू। यो माटो चाहिँ मैले अलरेडी नै तयार गरेर राखेको हो कि साथीहरू। यसमा कुखुराको मल छ, पत्कर छ, अनि त्यसपछि अन्डाको बोक्रा, सुकाएको अन्डाको बोक्रा, त्यसले चाहिँ बोनमिलको काम गर्छ के। अनि मैले चाहिँ जहिले त्यही हाल्छु, अनि त्यही मिक्स गरेर राखेको हो साथीहरू यो मल, यो माटो चाहिँ। अब म चाहिँ यही माटो युज गर्छु। यहाँ चाहिँ गऱ्यौला हो, गऱ्यौला। ऊ त्यो फुल यता गर गर त कान्छी, उताको हो त्यो फुलेको।
त्यो होइन, यो फुलेको के ठुलो हो, त्यो हो जरामा समात है। कस्तो राम्रो फुल्दैछ कि साथीहरू, हेर्नुहोस् न है, यस्तो मजाको फुल्दैछ। अनि यसलाई त रिपोर्टिङ गर्ने बेला नै भइसकेछ कि। जराहरू हेर्नुहोस् त, पुरा तल तल भएर पोको परेर बसेछ। अनि यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेला नै भइसक्यो के। अनि अस्ति नैबाट गर्ने गर्ने भन्दा भन्दा मेरो फुर्सद नभएर साथीहरू बल्ल आज गर्दैछु। त्यो मेरो चाहिँ अस्ति यो गमला पनि त्यो भेन्का फुल ओइले थियो नि त साथीहरू, पहेँलो पहेँलो भएको थियो, राम्रो नै भएको थिएन। अनि मैले चाहिँ त्यही भेन्कालाई उकालेर खाली बनाएको हो कि यो गमला चाहिँ। अनि यसलाई चाहिँ जहिले पनि हामीले बिरुवाहरू सार्ने बेलामा यो तल समातेर चाहिँ यसरी यसरी घौटो पारेर निकाल्नुपर्छ कि साथीहरू। यसरी बिस्तारै निकाल्ने। यसलाई चाहिँ तल तलको चाहिँ हल्का यसरी खोतालिदिन्छु म चाहिँ, यसरी टक्क यसलाई बिचमा पर्ने गरेर यसरी साइड साइडबाट मजाले माटो हालिदिनुपर्छ।
खायो के खायो? चिङ्गम खाएको।
ए, म त त्यो सुप खाँदै बिर्सेँ रहेछु। यसरी साइड साइडबाट मजाले यसरी खानिदिनुपर्छ साथीहरू। तल तलको पाताहरू त हटाइदिनु पर्यो। यसरी माटोमा छोयो भने फेरि कुहिन्छ कि, चाहिँ हटाइदिएँ तल तलको चाहिँ। ल, मैले चाहिँ रिपोर्टिङ गरिसकेको चाहिँ, रोपिसकेको चाहिँ यो चाहिँ रेडी भयो। ऊ त्यहाँ राख्दै हेर्नु, त्यहाँ भुइँमा। यहाँ चारवटा छ साथीहरू मसँग चाहिँ। अहिले चाहिँ मसँग यो प्लास्टिकको भाँडा चाहिँ चारवटा मात्रै छ नि त खाली। सो मैले चाहिँ यो चारवटा मात्रै लिएँ अहिलेलाई चाहिँ। ए, यो भाँडा चाहिँ अब काम त लाग्थ्यो साथीहरू, यसरी नै कैँचीले यसरी नै काटिदिन्छु म चाहिँ। माटो चाहिँ कस्तो फुरुरुरु परेको छ क्या। मैले यो चाहिँ पत्करमा मात्रै रोपेको भएर सबै माटो यसरी झर्छ कि, त्यही भएर हल्का यो कलिलोमै जरा खोतालिदियो भने चाहिँ मर्ने सम्भावना हुन्छ कि साथीहरू। यो त्यति छिप्पे छैन नि त।
मैले चाहिँ यिनीहरूलाई चाहिँ सबैमा सब यिनीहरूलाई चाहिँ रिपोर्टिङ गरिसकेँ। अब चाहिँ अलिअलि पानी हालिदिन्छु। अनि यिनीहरूलाई चाहिँ अलि दिन चाहिँ ओतमा राखिदिनुपर्छ साथीहरू। डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राख्नु हुँदैन, घामले ओइलाइदिन्छ कि साथीहरू। सो यिनीहरूलाई चाहिँ एक हप्ता जति चाहिँ ओतमा राखिदिनुपर्छ कि साथीहरू। अनि अब चाहिँ म यिनीहरूमा पानी हालिदिन्छु। माथिबाट नि आकाशबाट नि पानी पर्न लाग्यो साथीहरू। मैले चाहिँ रिपोर्टिङ गरिसकेँ साथीहरू। यिनीहरूको चाहिँ यो चारवटा भयो। अनि यो एउटा, यो चाहिँ कस्तो मजाले फुलेको कि साथीहरू। अब यिनीहरूलाई चाहिँ म पानी हालिदिन्छु अलिअलि। म चाहिँ पानी हालिदिन्छु साथीहरू। यिनीहरूमा पनि अलिअलि हालिदिनु पर्यो। अब एक हप्ता जति चाहिँ यिनीहरूलाई चाहिँ ओतमा राख्नुपर्छ साथीहरू। ल, पानी पनि हालिसकेँ मैले चाहिँ। पानी पर्यो साथीहरू अहिले चाहिँ। मेरो जिनिया चाहिँ कस्तो मजाले फुल्यो साथीहरू अहिले चाहिँ। जेरेनियमहरू चाहिँ यत्तिको फुल्दैछ। कस्तो पानी परेको साथीहरू। हिजो रातिको पानीले चाहिँ यसलाई चाहिँ मजाले भिजाइछ क्या साथीहरू। यस्तो बाछेटा आउने छर्के पानी आएको रहेछ। बिहान उठ्ने बेलामा त पुरा भिजेर बोट नै यता ढल्काइदिएछ क्या साथीहरू। अघि मैले रिपोर्टिङ गरेको चाहिँ यही हो साथीहरू, यही कलरको हो सेम, यसकै कटिङबाट सारेको हो मैले चाहिँ त्यो चाहिँ। हेर्नुहोस् न, एउटा कोपिला हाल्दैछ, त्यो पनि सेम कलरै हो साथीहरू। त्यो पनि रिपोर्टिङ गर्ने बेला भइसकेछ। अनि यता छ मेरो जिनिया चाहिँ, यस्तो मजाले फुलेको यो जिनिया पनि हेर्नुहोस् न। यहाँ चाहिँ मैले पुरा कटिङहरू सारिदिएको छु कि साथीहरू। यो चाहिँ लालुपातेको भयो। अनि यहाँ भेन्का पनि छ। अनि यो जेरेनियमको। अहिले चाहिँ भेन्का फुल चाहिँ यस्तो मजाले फुलेको साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। पानी परेर भाइ यो चाहिँ कस्तो ठुल्ठुलो फुलेको के, हेर्नुहोस् न, यस्तो मजाले फुलेको यो भेन्का चाहिँ। यतातिर नि यस्तो मजाले फुलेको। पानी परेर राम्रोसँग भिडियो बनाउनै पाइनँ साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.